पूर्वाधार बिनाको पर्यटन सम्भव छ? छैन नि। यो घन्टाघरले मात्रै त पर्यटन हुँदैन नि त भनेर हामीले त्यसमा बढी फोकस गरेको छौँ र त्यो फिजिबल पनि छ। फेरि त्यहाँ त्यो श्रम संस्कृति पार्क चाहिँ त फिजिबल भएको कारणले गर्दाखेरि त्यहाँ फिजिबल छ है भनेर हामीले त्यहाँ लगानी गरेका छौँ, हामीले श्रम गरिरहेका छौँ, निर्माण गरिरहेका छौँ। फेरि त्यस पछाडि अरू फेरि त्यो प्रायोरिटीको हो क्या हाम्रो चाहिँ अरू त्यस पछाडि अरू फेरि हामी छ अहिले जस्तो अब सहर केन्द्रित कामहरू पनि हुँदैछ श्रमदानबाट होइन। भर्खरै मात्रै खरे पुल जोगाउनलाई ग्याबिङ जाली 3 दिनमा लगाइयो, यस्ता पनि पछि आउँछन्। तर हाम्रो अहिले प्रायोरिटी भने धरान पर्यटकीय सहर बनाउने भने चाहिँ पर्यटनको पूर्वाधारहरू तयार गर्नुपर्छ भनेर हामी त्यो गर्दैछौँ। र त्यो गर्नको लागि संसारभरिबाट अहिले हामीलाई सहयोग, आर्थिक सहयोग गरिरहेको छ। त्यसै आर्थिक हामी जोडिने क्रम जारी छ र जोडिने क्रममा युके धरान 11 हुनुहुन्छ उहाँ र युके हाल युकेमा हुनुहुन्छ एसके भल्मा साम्पाङ भन्ने हुन्छ। उहाँ चाहिँ पार्कमा उहाँले डोनेसन नगरेको ठाउँै छैन होइन त्यति। अनि उहाँबाट पनि यो सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियान यो मेगा कन्सर्टको लागि उहाँले 10,550 उहाँले स्पोन्सर गर्नुभएको छ। अरू थुप्रै गर्नु पहिला नै गर्नुभएको छ, तर यो पटक 2को लागि पनि यो गर्नुभएको छ। यो चाहिँ हाम्रो सिल्भर इन्टरटेनमेन्टका म्यानेजर सौरभ श्रेष्ठ भाइलाई म हस्तान्तरण गर्छु। सिटी एक्सप्रेसको सही छ है, फेरि कहाँबाट आयो भन्ला नि त, यस्तो छ कि फेरि अहिले चाहिँ हुन्डीबाट पठाएर होइन भन्ने पनि आरोपहरू लागिरहेछ होइन। हामी चाहिँ स्पेसली सिटी एक्सप्रेसबाट आएको छ। र अर्को पनि म एउटा गरिहाल्छु, यो उहाँकै हो, एसके भल्मा साम्पाङबाटै हो होइन। उहाँले यो चाहिँ माथि 3वटा संस्था मिलेर युनाइटिङ अल the Gorkhas भनेर उहाँहरूको मोटो त्यो छ। श्रम गोर्खा चौतारी बनिँदैछ। गोर्खा चौतारीको लागि 50,000 उहाँले पठाइदिनु भएको छ। यो चाहिँ हाम्रो पूर्ण साथलाई म हस्तान्तरण गर्दैछु, पठाउनु भएको छ भने यो चाहिँ यहाँ प्रमाणित मात्रै गरेको 50,000 छ यहाँ।
अब यसै गरेर दुईजना दाताहरूलाई चाहिँ हाम्रो उमा बहिनीले नै खदा लाएर सम्मान गरिदिनु होला होइन। यता पहिला हाम्रो दिपाल सुब्बा राईज्यूलाई उहाँले चाहिँ हाम्रो कार्यक्रमलाई सघाउन आउनुभएको छ। ताली नै आएन। अब यसै गरी उहाँ एसके
म उहाँलाई म लगाउँथेँ, ए राखी चाहिँ दिने उहाँको नाममा, किनभने उहाँ ल
ल एसके राईज्यूको लागि पनि उहाँहरूले दुवैजनाले गरेर चाहिँ हाम्रो यस कार्यक्रमलाई स्पोन्सर गर्नुभएको छ। उहाँहरूले अफ स्क्रिनमा भन्नुभएको छ प्लेन टिकट काटिदिनुहोस् है कलाकारलाई भन्नुभएको छ। हामी मिलाएर गर्छौँ, म्यानेजरलाई हामीले बुझाइसकेका छौँ। दिपाल भाइ केही भन्नुहुन्छ? भन्नु। उहाँले व्यवहारले भनिसक्नु भएको छ होइन, सहयोग दिएर आफै बोलिसक्नु भएको छ। उहाँले केही भन्न चाहनु भएन। भाइलाई पनि एकदमै आभार प्रकट गर्दछौँ। भोलि जाने भन्ने हुनुहुन्छ, खोटाङ नजानु होला कृपया, 7 गते 8 गते गइदिनु होला होइन। यो अभियानका लागि सबै सदस्यले एकदम व्यस्त स्केड्युल मिलाएर चाहिँ तिनवटा ब्यान्डको चाहिँ एकदम महासङ्ग्राम चाहिँ हुँदैछ होइन। त्यसलाई हेर्नका लागि उहाँहरूको सम्मानको लागि धरानको विकासको लागि तपाईँले 7 दिन उमा चामलिङ जस्तै होइन बसेर सहयोग गर्नु होला। केही छ उमा भनिदिनु त, भोट कसरी, भोट माग्ने होइन, कसरी अपिल गर्ने 7 गतेको लागि अनि समापन पनि गरिदियो उहाँको।
भोट। अँ।
कति धेरै
अनि स्पोन्सर माग, टिकट काट्ने माग होइन, अनि समापन पनि गर्नु।
हजुर टिकट त अब मैले धेरै धेरैजनालाई भनिसकेको छु। सबैजना देश विदेशमा रहनुभएको सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णलाई मैले चाहिँ धेरै अगाडिदेखि नै भनिरहेको छु, भिडियो मार्फत पनि होइन, टिकटकमा लाइभ बसेर पनि, फेसबुकमा लाइभ बसेर पनि सबैजना भेटेको देखेको जति सबैजनालाई भनिसकेको छु।
यहाँ
र मैले आफैले पनि धेरैजनालाई सहयोग भनौँ न 2-3 लाख 3-4 लाख जति उठाइ पनि सकेको छु होइन।
ए ल ताली अगाडि बोनसमा ताली, के पो भन्छ
र म के भन्छ अरे अब उहाँहरूले जेसुकै सोच्नुहोस् होइन, अब उहाँहरूले अब के सहयोग पनि आफ्नो खुसीले पो दिने हो त भनेर सोच्नु भयो होला कतिपयले होइन। मैले भनेँ नि त लु तपाईँले हेल्प गर्नुपर्छ है भनेर, अब यस्तै हो बोली होइन, त्यसरी भनिरहँदाखेरि उहाँहरूले जेसुकै सोच्नुहोस्, तर पनि अब राम्रो कामको लागि चाहिँ मैले चाहिँ बोलि नै रहेको हुन्छु, लु अब दिनै पर्छ जसरी भए पनि 5,000को चाहिँ टिकट काट्नै पर्छ भनेर चाहिँ म भन्छु होइन।
होइन।
अनि उहाँहरूले टिकट पनि 3-4 जनाले पठाइसक्नुभयो 20-25 हजार जस्तो होइन। अनि त्यहाँ अझै अरूलाई पनि भनिरहेको छु अब 5,000को टिकट काट्न सक्नुहुन्न भने चाहिँ अब मसँग नबोल्नु है भनेर भन्छु होइन।
अनि कतिपयले राम के के खालको बोल्नुको लागि पनि टिकटै काट्नुपर्ने भन्नुहुन्छ होइन। अनि त्यही पनि म त होस् भनेर जिस्काइदिएँ भन्छु होइन। अनि त्यसरी अब मैले 5-6वटा टिकट उयो गरिसकेँ, हात लगाइसकेको छु भन्नु के। अझै अब यो 7 गतेसम्म चाहिँ अझै काट्ने सोचमा छु, भनि नै राखेको छु साथीहरूलाई चाहिँ होइन। अनि आफैले के अरे 10वटा जति टिकट चाहिँ 5-5 हजारको लिनु पऱ्यो भनेर सोचिरहेको छु क्या।
अनि आँखा किन यता?
अनि त्यो सोचिरहेको छु होइन। अनि त्यति त म गर्न सक्छु किनभने कन्फिडेन्ट लेभल छ नि त भन्नु के। अनि तपाईँहरूले पनि के भन्छ अरे आउन सक्नुहुन्न, अब बाहिर देशमा हुनुहुन्छ होइन, या काठमाडौँतिर कतै हुनुहुन्छ, पोखरातिर अलिक टाढो हुनुहुन्छ धरानबाट, धरानमा आउन सक्नुहुन्न, प्रोग्राम एटेन्ड गर्न सक्नुहुन्न भने पनि तपाईँहरूले टिकट काटेर मात्रै भए पनि सपोर्ट गरिदिनु होला। हल्ला गरेर बरु 2-3 जना मिलेर टिकट काट्नु होला, किनभने तपाईँहरूको टिकटको या तपाईँहरूको सहयोगको हामीलाई एकदमै धेरै आवश्यकता छ। हामीलाई मात्रै नभनौँ न, तपाईँ हामी सबैजनालाई होइन, सबैजनालाई आवश्यकता छ। त्यो भएको कारणले गर्दाखेरि र अब मङ्सिर 7 गते अब एउटा मात्रै होइन होइन, 3-4वटा 4-5वटा नै ब्यान्डहरू छ एकदमै अहिलेको फेमस फेमस, त्यो भनिराख्नै पर्दैन होइन। र म त एकदम एक्साइटेड छु। अब तपाईँहरू कतिको एक्साइटेड हुनुहुन्छ? अब सबै एक्साइटेड भएरै आउनु होला धरानमा, याहु भन्दै 7 गते मङ्सिर 7 गते अनि आएर अनि भव्य र सभ्य प्रोग्रामलाई बनाउनु पर्छ। सुम्निमा पारुहाङ साँझ 2लाई हामीले भव्य बनाएर 3लाई चाँडोभन्दा चाँडो फेरि पनि स्वागत गर्नुपर्छ। र हाम्रो मेयर हर्क साम्पाङको परिकल्पना चिन्डे डाँडामा सुम्निमा पारुहाङको प्रतिमालाई चाहिँ हामीले चाँडोभन्दा चाँडो चाहिँ निर्माण गर्नुपर्छ है त। तपाईँ हामी सबैजना मिलेर म चाहिँ यही भन्न चाहन्छु। Thank you so much. म त आइसकेँ, तपाईँहरू पनि आउनु ल।
अब 59 सेकेन्डमा सक्छु है म। त्यो काट्न लागेको 10वटा टिकट र आउन लागेको स्पोन्सर 3 लाखको लागि पनि अग्रिम के अरे कङ्ग्रेचुलेसन्स र बधाई छ। 3 लाख जति स्पोन्सर आउन आँटेको छ भनेका छन् बहिनीले, र मैले पनि टिकट काट्न आँटेको छु भनेका छन्। त्यो काट्न आँटेको लागि पनि बधाई छ। त्यतिन्जेलसम्मको लागि हामी बिदा मागौँ। सेवा।
हजुर, सेवा सम्पूर्णमा।
दर्शक विशेष गरी चाहिँ अहिले चाहिँ हामी घन्टाघरमा छौँ र टक्कै घन्टाघरमा चाहिँ यहाँ सहयोग आएको छ र सहयोग पनि हस्तान्तरण भइसकेको छ र हाम्रो उमा बहिनीले को साथमा एकजना भाइ आउनुभएको छ, भाइहरूले लिएर आउनुभएको छ। विशेष गरी सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि यो सुम्निमा पारुहाङ साँझ 2081 7 महिना 7 गते नै 8 महिना 7 गते हुँदैछ। त्यो भएको हुनाले गर्दाखेरि एकदम साथ सहयोग आइ नै रहेको छ र विशेष गरी अब यहाँ चाहिँ टिकट काउन्टर छ, हामी देख्न सक्छौँ। र अहिले चाहिँ हामी भानुचोकमा छौँ। एकदमै यो एकदम बिजी र व्यस्त ठाउँमा हामी टक्कसँग छौँ र विशेष गरी अब यहाँ चाहिँ टिकट काउन्टर छ हाम्रो है, तपाईँहरू आउन सक्नुहुनेछ। यो घन्टाघरकै ट्याक्कै अगाडि गेटैमा यसरी राखिएको छ र सकेसम्म चाहिँ हामी तपाईँलाई जानकारी दिने कोसिस गर्ने नै छौँ दर्शकवृन्द। यसरी र तपाईँहरू पनि छुट्नु भएको छ भने चाहिँ सबैजना आउनु होला है। टिकट यहाँ पाइन्छ एकदमै, होइन दिदी? टिकटहरू एकदम सुविधा छ यहाँ। हाम्रो दिदी अहिले फेरि बस्नुभएको छ। कस्तो हुँदैछ दिदी? घाममा बसाइ छ है?
घाम ठिकै छ अहिले त, नर्मलै छ, सजिलो छ होइन। हामीले टेन्ट पनि बनाएनौँ, हाम्रो टिकट घर पनि छैन अहिले त है।
है हो छैन है?
अनि ठिकै छ, यताउता यसो चिया बातचेक गर्दै यसो गरिरहेछौँ अहिले।
है
टिकट राम्रै गइराखेको छ अहिले पनि।
यो आजै गएकोहरू होला होइन? म
हजुर, होइन यो चाहिँ यसो गइराखेको छ, बाहिर पनि टिकट गइराखेको छ।
ए गइरहेछ। हो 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 है।
हजुर हजुर
अब किनभने अब अस्ति कार्यक्रम हुन सकेन होइन, त्यही भएर फेरि अब अहिले चाहिँ अब 7 गते मङ्सिर 7 गते हुँदैछ होइन?
हजुर हजुर, मङ्सिर 7 गतेको लागि हामीले काम गरिराखेका छौँ।
हो हो त्यस हाम्रो सहयोगीदाताहरूले धेरै सहयोग पनि गर्नुभएको छ है।
हजुर हजुर, टिकट 500, 1000, यो फ्यानपिट हो। अनि यो चाहिँ डोनेसन टिकट, यो चाहिँ डोनेसन टिकट हो, सिलाम लेकमा जाने टिकट 5000, सीता लेक 5500को चाहिँ।
शिलालेख भन्छ नि, यता नाम लेखेर राख्ने यस्तो यहाँनिर छ नि।
जस्तै तपाईँले होइन कार्यक्रम त हेर्नुभयो तर नि लास्टमा तपाईँको नाम पनि रहनेछ क्या शिलामा।
हजुर
जस्तै त सुम्निमा पारुहाङ प्रतिमा निर्माण हुन्छ नि, त्यसको यता साइडमा चाहिँ तपाईँको नाम, तपाईँको पुस्ताको नाम सबै रहन्छ होइन दिदी?
हजुर हजुर हजुर।
हो। अब यो यसमा चाहिँ होइन।
अब यसरी काट्नु भएको छ होइन, यो उहाँको नाम चाहिँ यसमा लेखेर राखिन्छ। यो घन्टाघरमा जति पनि दाताहरू हुनुहुन्छ नि, हेर्नु भएको छ नि, हौ त्यस्तै लेखेर राख्छ यो पनि।
हो,
यो दाइ त हाम्रो यो गाउँ मेरै दाजु होइन, पुष्पा आउने होइन, पुष्पाको टिकट होइन।
हजुर हजुर हजुर। यो त जोन चामलिङ हुनुहुन्छ, पूर्ण राई हुनुहुन्छ, समीर राई हुनुहुन्छ होइन।
जोन चामिङ। आहा
अनि यो दया दादा हाम्रो दाइ हो,
हो।
हो ए ल ल ल,
यो दादा आफ्नै दाइ हो,
आहा,
ए ल ल, झन् राम्रो भएछ तपाईँलाई त।
एउटाले यो।
राम्रो, आफ्नै दाइ होइन, आफ्नै दाइको कार्यक्रम हेर्नु पाउँदा है।
हजुर, यो 400,
त्यही त नि, 5500 यो चाहिँ।
5000।
5500,
हजुर, 5500को यो 1000, यो 500।
500को एउटा।
हजुर
आहा, ठिक छ ठिक छ, हेर्नुपर्छ र एकदमै जे होस् अब सोधिँदैछ होइन, कतिलाई अब थाहा छैन नि त है, थाहा नभएको हो, सम्झाइ बुझाइ गर्नु भने उहाँहरूलाई।
हजुर हजुर, थाहा दिन्छ। अनि हामीले अब यसरी नै सम्झाएर पठाउँदैछौँ कति। हजुर, फ्राइडे छ होइन, शुक्रबारको दिन छ। अनि म्याक्सिमम् चाहिँ अहिले कलेजको भाइ बहिनीहरू हुनुहुन्छ।
ए अह है,
एकदम सोधेर जाने चाहिँ भाइ बहिनीहरू हुन्छ।
ए
टिकट हामीसँग सीमित छ एक तरिकाले, हामीले सीमित मात्रै छापेको, किनभने धेरै गरेर नै उबारेर नि राख्नु छैन, यो पनि खर्च हो नि त।
ए अह है, हो हो, यसमा पनि त धेरै खर्च छ नि त होइन, यो टिकट छाप्नु हो।
हजुर, टिकटमा पनि त टिकट छाप्नलाई नै एकदम खर्च छ नि त।
अह हो पक्कै।
अनि त्यही भएर सीमित मात्रै एकचोटि छापौँ भनेर सबैको सल्लाह भएको छ।
अह
अनि त्यही भएर अब खेर नजाने तरिकाले हामीले चाहिँ काम गरेको।
हो हो पक्कै पनि। र भाइ बहिनीले सोध्दै जानुहुँदै पछि अब माथि कार्यक्रम को बाहिर पनि त राखिन्छ टिकट, पक्कै उहाँ पनि लिनुहुन्छ, उहाँले पनि त पैसा कतिको त अब कलेज पढ्नेहरूको त हुँदैन, जम्मा गर्नुपर्ने हुन्छ नि त है, त्यही भएर पनि होला होइन, सोधखोज गर्दै जानुहुन्छ।
हजुर हजुर, हो नि, हजुर हजुर हजुर, एकदम।
उहाँहरूलाई पनि हेर्नु कार्यक्रम मन छ एकदमै।
हजुर हजुर
अब सबै कलाकार हाम्रो धरानकै हुनुहुन्छ है यो पालिको चाहिँ नि फेरि।
हजुर, एकदम एकदम। अब सबिन राई पनि धरानकै अब पुरानो कलाकार, उहाँ अहिलेको बाहेक चाहिँ पुरानो अब जोन चामलिङहरू भर्खर आउनुभएको, पूर्ण राईहरू भर्खर आउनुभएको भाइहरू हुनुहुन्छ।
अह हो हो एकदम। हा हा ओहो हो आहा हो
आफ्नो धरानको लागि विशेष विशेष रूपमा उहाँहरूले आफ्नो तर्फबाट श्रमदान गर्दै हुनुहुन्छ।
हो एकदम एकदम कलाकारहरूले
हजुर, हामी पनि अब यहाँ बसेर हाम्रो पनि यो श्रमदानै हो।
ओ श्रमै हो तपाईँहरूको पनि सहयोग।
हजुर, हामी घरको खाना खाएर होइन, पानी चाहिँ यहाँ पिउँछौँ होइन, हाम्रो यहाँनिर सफा छ पानी होइन, अनि त्यही भएर पानी चाहिँ हामी यहीँ पिउँछौँ।
आहा हो हो एकदम एकदम। आहा
खानेकुरा चाहिँ हामी भर्सक घरमै गएर खान्छौँ।
अह हो हो।
आज त के भन्छ, ज्योति गुरुङजीको खाना पनि थियो स्पोन्सर, अनि तपाईँहरूलाई पनि सबैलाई बोलाउनु भएको थियो होइन।
ए अँ आज खाना स्पोन्सर हो। आहा
अनि नामै हामीले त टिपेर राखेका थियौँ है सबैजना तपाईँहरूको पनि, तर
बोलाउनु भएको थियो होइन, मलाई पनि कमान सिंह भाइले कल गर्नुभएको थियो, पत्रकारहरूलाई पनि खानाको स्पोन्सर आएको छ भन्नुभएको थियो।
हजुर, सबैको यसरी नाम छ होइन।
अब भनेपछि कसले?
32जना छ, अनि 32जना हुँदाखेरि मेरो नाम छैन यहाँ, म खाना खाँदिनँ।
हजुर ला किन हजुरको चाहिँ छुट्यो? ए तपाईँ खानु न बाहिरको?
हजुर हजुर, यहाँ 32जना हुनुहुन्छ होइन, तर मेरो नाम छैन।
ए बिचरा है। भनेपछि तपाईँ चाहिँ कहिले बाहिरको खाना खानुहुन्न हो?
होइन, म घरमा नि खाँदिनँ।
ए हो र?
हजुर, अनि यसरी नाम दिनुभएको छ होइन।
ए अह हजुर हो हो।
मैले नाम चाहिँ ज्योति गुरुङ भनेर चाहिँ सुनेको थिएँ।
भनेपछि आज कसले पो ए ज्योति गुरुङज्यूले चाहिँ?
ज्योति गुरुङ भनेर चाहिँ सरसर सुनेको छु होइन, उहाँ हो कि होइन तपाईँले फेरि कन्फर्म गर्नु होला है ल, माया दिदीसँग कन्फर्म गर्नु होला है।
हजुर अह ओहो पक्कै पक्कै, ओके ओके। आहा पक्कै। सो एकदमै खुसी लाग्यो तपाईँसँग कुराकानी छोटो मिठो भयो। हामी जोडिने नै छौँ होइन, अब अझै छ हाम्रो टाइम छ होइन, अझै हाम्रो 6 दिन 7 दिन त छँदै नै छ है, 7 दिनसम्म चाहिँ अब हप्ता दिन होइन।
हजुर हजुर हजुर, हुन्छ। छ हप्ता दिन छ भनौँ न, हप्ता दिन भनौँ न अब। हजुर, काउन्टडाउन सुरु भइसकेको छ नि।
अब कति टिकट लिनु टिकट लिनु कति छुट्नु भएको छ भने चाहिँ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
चाँडै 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 आउनुहोस् होइन।
आहा
अब माथि पनि राख्न त राख्छ टिकट, तर भिडमा लाइन लाग्नुभन्दा यहाँ आफ्नो खुसीले छानेर लानुहोस् होइन।
आहा हो हो सजिलो होइन।
तिनवटा छ, यो तिनटै माथि पनि बस्ने हो होइन।
आहा हो हो
सकेसम्म यो दत्त मामासँग हुन्छ होला है भित्रै, अनि यो चाहिँ बाहिर होला।
अह यो आहा पक्कै पक्कै।
हाम्रो विचार है, एउटा विचार मात्रै। हजुर, अब यता दाजु हुनुहुन्थ्यो होइन, दाजु हुनुहुन्छ, राजेश दाईको सिट पनि यहाँ छ, माया दिदीको सिट यहाँ छ होइन।
सो एकदमै ए
एकछिन घाम भएर भित्र काम छ कि, अनि दाजुहरू चाहिँ भित्र जानु भएको छ।
आहा हो हो एकदम एकदम।
हजुर, म चाहिँ एकछिन पर्खिरहेको छु।
पालै पालो पनि गर्नु पऱ्यो नि त होइन, पक्कै।
हजुर हजुर हजुर, हो नि।
सो एकदमै हजुरलाई धन्यवाद।
हस् हस्,
र दर्शकवृन्द आज चाहिँ हाम्रो टिकट काउन्टरमा हाम्रो दिदीजी हुनुहुन्छ, दिदीले जानकारी दिइसक्नु भएको छ र त्यसै गरी यता हामी फेरि भित्रै प्रवेश गर्दैछौँ।
भित्रै
अनि यहाँ चाहिँ हाम्रो दाई हुनुहुन्छ, दाईले चाहिँ यहाँ माथि जानेहरूको लागि टिकट उहाँको चाहिँ फेरि होइन दाई, ए कन्सर्टमा जानेको लागि पो रहेछ। ओ my God, के हो अनि बाहिरभित्र म त त्यहाँ माथि मात्रै जाने के भन्छ है, सुविधै सुविधा आइटेरिका। आहा, पक्कै पनि। र हामी यसरी घन्टाघरभित्र फेरि प्रवेश गरिसकेका छौँ दर्शकवृन्द। र आजको यहाँ हाम्रो पत्रकारज्यूहरूलाई र यहाँ काउन्टरमा बस्ने दाईहरूलाई चाहिँ खाना चाहिँ विशेष गरी स्पोन्सर गर्नुभएको रहेछ ज्योति गुरुङज्यूले, र उहाँ चाहिँ पोखरा निवासी हुनुहुँदो रहेछ। सो उहाँलाई धेरै धेरै धन्यवाद है। म चाहिँ अलिकति ढिलो आएँ नि त, त्यो भएको हुनाले गर्दाखेरि, र बाहिर हाम्रो काउन्टरमा हाम्रो दिदीले भन्नुहुँदै थियो। सो एकदमै सबैले आफ्नो ठाउँबाट आफ्नो तरिकाले सहयोग गरिदिनु भएछ। सहयोगदाताहरू सम्पूर्णलाई धेरै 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 धन्यवाद दिँदै अहिले चाहिँ म तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा हामी जोडिने नै छौँ। तपाईँहरूलाई कस्तो लाग्यो आजको भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि अर्को भिडियोमा हामी भेट्नेछौँ है त। हस्, नमस्कार।